केपी शर्मा ओलीले युवा जगतले मुलुक बनाउने संकल्प नगरेसम्म देशको विकास नहुने भन्दै मुलुकको विकासप्रति प्रतिबद्ध बन्न आग्रह गर्नुभएको छ। राष्ट्रिय युवा परिषदले शुक्रबार राजधानीमा गरेको प्रथम विज्ञान सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले युवा जगतको देश बनाउने संकल्पको खाँचो रहेको बताउनु भएको हो। आफ्नो देश आफैले बनाउनु पर्छ भन्दै उहाँले देश बनाउने मै हुँ भन्ने भावना युवा जगतमा नआएसम्म मुलुकले विकासको गति लिन नसक्ने र समृद्धि हासिल गर्न नसकिने बताउनुभयो। आफूले देश बनाउने सपनालाई साकार बनाउन चाहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, कोमामा गएका छन् सपनाहरू, ती सपनालाई जीवित बनाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
तपाईको देब्रेपट्टि जो छ त्योभन्दा ठ्याक्कै दाहिनेपट्टि बसेको मान्छे पनि देश बनाउने हो। अर्थात् देश बनाउने मान्छे अर्को खोजेर हुँदैन, देश बनाउने मान्छे तपाईँ हो। देश बनाउने मान्छे जबसम्म म हुँ भन्ने ठान्नुहुन्न, तपाईँले नठानेसम्म देश बन्दैन। कोमामा गएका छन् सपनाहरू, तिनलाई म जीवित बनाउन चाहन्छु र ती सपनाहरू जगाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
हजारौं वर्ष पहिले वेदको रचना गर्ने, कला संस्कृति साहित्यको सृजना गर्ने विद्वान पुर्खाका सन्तानहरू अहिले थैलाभरि पैसा बोकेर विदेशमा पढ्न जान परिरहेको भन्दै उहाँले युवाहरूको आत्मविश्वास सहितको प्रतिबद्धता भए शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। युवाहरूले चालेको विज्ञान र आविष्कारका योजनालाई सरकारले गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
अब समय आएको छ, हामी विकास गर्न सक्छौँ। हामीले सुरुबाट साइन्स एन्ड टेक्नोलोजीको हरेक विधामा सुरुबाट प्रारम्भ गर्नु परेको छैन। आजको उचाइबाट हामी प्राप्त गर्न सक्छौँ र त्यही उचाइबाट प्रयोग गर्न सक्छौँ। उर्वर जमिनमा, उर्वर भूमिमा साधन स्रोत र खनिजहरूले युक्त यस प्रकृतिमा यस्ता विद्वान पुर्खाका सन्तानहरू, एउटै कुरा मात्रै आवश्यकता छ, हाम्रो सेल्फ कन्फिडेन्स। गभर्मेन्ट गच्छे अनुसार गर्न तयार छ, सहयोग गर्न तयार छ। जब हामी आफैले क्रिएट गर्न सक्छौँ, जब गभर्मेन्टले पनि क्रिएट गर्छ र हामी आफै पनि जब क्रिएट गर्न सक्छौँ।
विज्ञान सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलन आइतबारसम्म चल्नेछ।